नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको पनि भिडियो चाहिँ त्यही अनु नानीहरूकै बारेमा हुनेछ। र उनीहरू चाहिँ अब मोरङ इटहरी गएर इटहरीबाट के के ल्याए त अब त्यो भिडियोमा हेर्दै गर्नु होला होइन। अब सोफा सेन्टरले के के दियो, अनि खेमदेवनहरूले अब त्यसै आएको पैसाबाट के के किनिदिनु भयो, अब हेर्दै गर्नुहोला। पर्दा सर्दा के के आएछ सोफा सेटहरू भिडियोमा हेर्नुहोला भन्न चाहन्छु।
अनुले मन पराएको यही हो अनु, यही मन पराएको छ श्याम सर है अनु बहिनीले। र आज हामीले अनु बहिनीको लागि
अगाडिको उता पनि राम्रो
राम्रो छ।
फ्रिज पनि हामीले किनिसकेका छौँ इटहरीबाट लिएर जाँदैछौँ
क्युट लाग्यो। यहाँ कहाँ छ त्यसको
त्यो
र अझै किन्नु।
पढ्ने मान्छेलाई टिभी हुन्न, मोबाइल हुन्न।
टिभीमा चाहिँ के आउँछ र?
टिभीमा कार्टुन सार्टुन हेर्न थाल्छ भाइ बहिनी, बिग्रिन्छन् अनि पढ्दैन। ओके, टिभी किन्न ठुलो कुरो होइन, ठुलो भएपछि किनिहाल्छौ। तिमीहरूको टिभी किन्ने पैसा सब ब्याङ्क ब्यालेन्स हुन्छ, पछि पढिसक्ने किन्ने जे जे किन्नु होइन। अहिले किन्दाखेरि चाहिँ पैसा सकिन्छ भन्ने होइन नि त, होइन?
एकदम एकदम।
पैसा तिमीहरूको रहन्छ, पछि किन्ने, अहिले किन्ने होइन। तिमीलाई चाहिँ लाग्यो होला एउटा टु किन्नु पाएदेखि चाहिँ होइन।
त्यस्तो नभन्नु न फेरि मलाई। म त्यस्तो जे देख्यो त्यही छोरी खालको होइन नि।
ए
सरले किन्ने भनेर पो म पनि
ओके, हो त्यही भएर त
मैले त किन्दा नि ठिकै छ, नकिन्दा नि ठिकै छ। घर बनिदेखा त्यो चाहिँ सबैभन्दा खुसी
चाहिने चाहिने किन्नुपर्छ। चाहिने त फ्रिज चाहियो नि त, कहिलेकाहीँ चिसो खानुपर्छ, कहिलेकाहीँ तरकारी ल्याएर राख्नु, चाहिने चाहिने चिज हामीले किनिदिएको, यो चाहिने चिज होइन नि त।
बनाउँछ होइन। यत्रो त फिल्म हल न पो
हो,
मन पराइन्।
आज भनिदिनु ल प्लिज, खेम सरलाई भनिदिनु ल।
के मैले भनेको मान्नुपर्छ, गुड गर्ल हुनुपर्छ अनि किनिदिने ल।
ल जे भन त्यही मान्छु, भनिदिनु चाहिँ पर्यो।
आमा
मैले
दिदीले जे भन्यो फ्री
के अरे नानी, के कुराले दुःख लाग्यो तिमीलाई?
एउटा कुरामा चाहिँ दुःख लागिरह, त्यो बेड के
बेड राम्रो छ त।
मैले रोजेको भएन क्या।
बेड त अनि तिमीले जुन जुन खोजेछौ त्यही त्यही बिकिसकेछ नि है।
अँ
अँ के कस्तो मैले सुरुमै नराम्रो नराम्रो रोज्नु पर्ने होइन, अनि त्यो रोइरहन्थ्यो नि त होइन।
पछि सुन, पछि तिमी ठुलो भयो भने त्यहाँ काम गर्दा हुन्छ, जागिर पनि पाउँछ त्यही सोफा हाउसमा
हस्
राम्रो छ तर।
सेल्सम्यानको, बुझ्यौ?
हामी जाउँ त उता।
100% सेल्सम्यानको। ल ल ल जाउँ जाउँ जाउँ।
Let's go, let's go. म भनिदिन्छु ल नानी।
फाइनली अब हामीले फ्रिज
पहिला
फ्रिज, Fridge,
के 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 लियौँ अरे हामीले? fridge,
fridge, iron
mixer,
mixer अनि
होइन, अनि
आइरन।
आइरन।
मिक्सर।
कति राम्री देखेको भन्नुलाई।
अँ
यो आफ्नै लगाउने भने यताको हाल्नु।
कुन चाहिँ
अनि त्यस पछाडिको यो 580 रुपियाँ पर्छ।
भाडा पैसा ल्याउनु त सफारी भाडा दिउँ।
तिमीले रोजेको त हो त।
अनुले रोजेको
हजुर हजुर,
9 बाई 10को लागि तपाईँलाई पर्छ
दामी छ। यता हेर त।
मेरो चोइस खतरा
यस,
कुन राम्रो लाग्यो रे?
उयो टाइल जस्तो छ नि त सर,
5.5 मिटर
ए अँ
मार्बल जस्तो देखिन्छ होइन?
ल ठिक छ,
खतरा।
जम्मा
डिस्काउन्ट गरेर तपाईँलाई 900सम्म आउँछ।
डिस्काउन्ट अलिक गरिदिनुहोस् न ल।
हजुर यस्तो हो, यो नानीहरूको होइन, यो सबै डोनेसन।
यिनीहरूलाई दुईवटा हाल्नु पर्दैन त,
अँ
कति कति फुट छ यो एउटा पिस?
एउटा पिस तपाईँलाई 6.5 फुटभन्दा माथि छ नि, 7 फुट छ भनौँ।
ए अँ, एउटा झाल उनीहरूको कति छ भने एउटा 3
एक एक वटाले पुग्छ।
4 बाई 5, 3 बाई 4 को
बाई 4 को छ, अनि बाँकी 3 बाई 3 को छ।
फेरि सिलाउनु पर्ला नि त त्यसलाई,
एउटा एउटा पिसले पुग्छ।
पुग्छ? ल मेरो
सिलाउनु पर्दैन?
मेरो दुइटा लगाउँ अनि भाइलाई चाहिँ मैले चुज गरेको लगाउनु
रोजेँ, आज चाहिँ मेरो रोजेँ।
ए ल, भाइलाई चाहिँ त्यो चुज गरेको अर्को अर्को
ल यो तिम्रो रुममा ल, यो दुइटा यस्तै यस्तै।
यस्तो ऊ यस्तोबाट दुइटा लगाउँ न, अनि त्यो उतापट्टिको मेरो कोठालाई नि यो कोठा भाइको,
लु झिका,
ल ल
भाइको कोठालाई यो दुईवटा,
पछि फेरि तिम्रो भाइकोमा उता उता गर्दा पनि हुन्छ के।
यस्तो दुइटा
हुन्छ हुन्छ, ल त्यो दुइटा ल सर, ल भयो, ल ल टाइम छैन, एकदम छिटो गरौँ ल।
टार्दा पनि हुन्छ।
यो पो खतरा रहेछ, बाथरुममा लाउँदा त यो राम्रो हुन्छ।
त्यो चाहिँ बाथरुममा लाउने।
लगिहाल्नु है यहीँबाट सबै, भोलि यहीँबाट सबै लानु है एकैचोटि।
सर यो बाथरुममा हुन्छ, यो टोयलेट बाथरुममा कत्रो छ यो? एक पिसको कति पर्यो
यो मिटर खालको हो। यो तपाईँलाई 650 पर्छ, 500 रुपियाँ।
जति
यो एउटालाई? यो ठ्याक्कै ढोकामा बस्छ भने यो ठुलो त हुँदैन हो।
ठुलो
ल हुन्छ, यो एउटा भइहाल्यो।
यो हजुरले काटिदिनु भएको हो?
सर यो लगाउँ न,
राख्ने
कति हो सर यसको? 2000। खै यता आउनु त। त्यहाँ भुइँमा राख्ने होइन, फेरि सबै यसमा राख्ने हो।
कता भाइ
बोल्नु।
अन्यको सपिङ क्लोथ ह्याङ्गर। अनु चाहिँ इटरी हेर्दै खुसी हुँदैछ।
अब फेरि फेरि आउन पाउँछु कि पाउँदिनँ नि त।
पछि आउन पाइहाल्छौ नि, पछि पढ्नु अनि आउनु।
यहाँ आउनुहोस्। यो के हो थाहा छ? लु के हो, लु अनु बहिनी भनिदिनु, यो के हो?
आइरन मिक्सर, आइरन र मिक्सर।
के हो यो? आइरन अनि यो मिक्सर होइन त? स्कुलको ड्रेस लुगाहरू चाहिँ आइरन गर्न सकियो होइन? ओके, यो कुर्सी जम्मा जम्मी 1 2 3 4 5 6वटा भर्खरै हामीले किनेर लिएर आएको थियौँ। ओके, अरू कुरा देखाउन चाहन्छु, यहाँ आउनुहोस्। यो टेबल यहाँ हेर्नुहोस्, यता आउनु त बहिनी, नानु यता आउनु। ओके, यो चाहिँ टेबल है, यसको सेट यो टेबल। ओके, त्यसपछि छ यो चाहिँ के हो थाहा छ? यो पर्दा झ्याल चाहिँ केमा झुन्ड्याउने त? यसरी राख्छ नि माथि, थाहा भयो? कहाँ देखेको छ?
तपाईँको घरमा
मेरो घरमा देखेको हो। ओके, हो यो होइन। अनि यो चाहिँ यो के हो? यसको नाम के हो?
पोछा, यताको चाहिँ थाहा, यताको चाहिँ पोछा हो।
हाँ,
यो चाहिँ होइन, यसको चाहिँ मलाई अघि बिर्सिहालेँ।
ओके, यसलाई भन्छ मप। ओके, यसलाई भन्छ वाइपर है। ओके, ल, अनि यो के हो यो?
यो सुज ऱ्याक, सुज ऱ्याक।
हाँ, ओके, यो थाहा भएन है। ओके, ठिक छ। यो सामान जे भए पनि यो स्ट्यान्ड हो, ब्यागहरू राख्ने होइन, थाहा छ नि होइन? ओके, त्यसपछि यहाँ हाम्रो सामान धेरै छ यहाँ अझै। यो पर्दा भयो, अनि यहाँनिर पनि छ पर्दा, झ्याल ढोकाको पर्दा, अनि त्यसपछि यो झ्यालको ढोकाको, ए यो त उयो रहेछ, के भन्छ त्यो खुट्टा पुस्नेलाई, के भन्छ खुट्टा पुस्नेलाई? ओके, यो भयो। अनि दुईजना नानीहरूलाई टी टेबल, ए यो स्टडी टेबल होइन। ओके, त्यसपछि यहाँनिर छ कार्पेट, धेरै छ सामान। अब एउटा इम्पोर्टेन्ट सामान देखाउन चाहन्छु ल। यहाँ चाहिँ के गर्ने,
तरकारी राख्नु
मासु पनि राख्नु मिल्छ है। घाम धेरै छ नि यहाँ, गर्मी छ नि कि छैन?
धेरै।
धेरै होइन। ओके, अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ लोबेट निस्किँदैछ। यो चाहिँ कसको लोबेट ल भन्नु? कसको?
खोइ मेरो होला, भाइको,
होइन, भाइको लागि। यो लोबेटको यो हो, साइड साइडको। ओके, यो लोबेटको यो होला होइन, अगाडिको। ओके, यहाँ निस्किँदैछ। अब योभन्दा पनि ठुलो लोबेट छ, कसको त्यो चाहिँ?
मेरो बहिनीको।
अनि अरू? ओके, त्यो देखाउँछु। हाम्रो सन्तोष, नाम होइन हजुरको?
हजुर सन्चो।
सन्तोष परियार हुनुहुन्छ, अनलाइन सोफा सेन्टरको चाहिँ प्रोभाइडर पनि भन्न सकियो अहिले चाहिँ। ओके, आउनुहोस्। अब अनु बहिनीले लाँदैछिन्। यो चाहिँ हामीले पैसा तिरेको होइन है, यो चाहिँ अनलाइन सोफा सेन्टरले दिनुभएको। अनि के के पो दिनुभयो सर?
हामीले भनेको बहिनीहरूको लागि विगत एक महिना अगाडि नै भिडियो हालेका थियौँ, सहयोग गर्छौँ भनेर। अब हामीले सकेको सहयोग अब तपाईँको वान पिस दराज भयो, अनि तिनजना, हजुर 2 to 1 sofa छ एउटा, तपाईँ बहिनीहरू दुईवटा बस्न मिल्ने, भाइ एउटा गरेर तिनजनालाई बस्न मिल्ने सोफा भयो।
हजुर हजुर, ओके, त्यो सुरुमा देखिएको दराज। ओहो हो,
अनि तपाईँको बेडमा 5 बाई 6.5 को बेड, अब म्याट्रेसहरू दुईवटा छन्।
हजुर, यो होइन।
हजुर हजुर
अह, हेर्नुहोस् हेर्नुहोस्, उहाँहरूले दिनुभएको कस्तो छ त नानी? यता आउनु त, यता आउनु न, यता आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनुहोस्। तपाईँलाई सबैले हेरिरहेछन् यहाँनिर। यो कस्तो लाग्यो?
राम्रो लाग्यो
राम्रो लाग्यो? अलिअलि मात्रै कि धेरै?
धेरै हो।
होइन होला हो, साँच्चीकै हो। गर्मीले गल्नु भयो क्या हो।
मर्नु हो।
पछि उयो गाडी हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले चाहिँ त्यहाँनिर गाडी पनि तयार पारिसक्नु भएको छ। भाइले सामानहरू निकालिरहेको छ। र हामी चाहिँ कहाँ छौँ भने इटरीको हलगडामा रहेको अनलाइन सोफा सेन्टरमा हामी आइपुगेका छौँ। भने साँचो कुरा भन्छु, त्यो म्याट्रेस र यो सानो लोबेट कहाँ अघि देखाएँ नि मैले, यो होइन, यो चाहिँ हामीले किनेकै हो होइन, होइन सर?
हजुर हजुर हो सर।
यो चाहिँ हामीले पे गरेको। बाँकी दराज अनि यो ठुलो यो लोबेट होइन, अनि त्यसपछि सोफा हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले लगभग लगभग झन्डै यसको दाम कति पर्छ होला एकचोटि भनिदिनु न।
अब यसको भनेको हामीले बेचिरहेको प्राइस भनेको 22,000मा आउँछ सर। यो 5 बाई 6.5 को बेड हो।
22,000।
हजुर।
ओके, दराजको कति पर्यो?
दराजको तपाईँको वान पिस दराजलाई अब 18,000 पर्छ।
ओके, 18 र 22ले कति भयो?
अब
40,
हजुर हजुर, अब सोफाको 2 to 1लाई तपाईँको 12,000 पर्न जान्छ।
12, 40 र 12ले 52,000।
हजुर
आम्मा, धन्यवाद सर हजुरलाई।
हजुर, Thank you sir एकदम।
यहाँ आउन नि, कति कति हजारको उहाँले सामान दिनुभयो?
52।
कति?
52।
52,000। 52,000 भनेको 52 रुपियाँ होइन क्या है।
कहाँ?
ओके, अनलाइन सोफा सेन्टर हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। यस्तो राम्रो सोफा दिँदै हुनुहुन्छ उहाँहरूले 2 to 1 को। यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ यहाँनिर। अनि यो चाहिँ अब महाराजा भाइ छ नि त एकजना होइन, महाराजा हो नि त उसलाई होइन। ओके, यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ। अनि यस्तो राम्रो यहाँनिर चाहिँ दराज पनि दिँदै हुनुहुन्छ उहाँहरूले है। यो चाहिँ हामीले किनेको होइन है, माफ गर्नु होला हजुरहरूले खर्च धेरै गर्नुभयो यताउति भन्नुहुन्छ होला। यो अनि ठुलो लोबेड लगभग लगभग 52,000 जतिको चाहिँ सामान अनलाइन सोफा सेन्टरले यी नानीहरूलाई दिँदैछन्। एकदमै खुसी लागेर आएको छ। यसरी नै तपाईँ हामीले थोरै थोरै गरेर सहयोग गरेर चाहिँ यी नानीहरूको घर बन्यो। अनि नानीहरू मजाले 10 वर्षसम्म पढ्नको लागि बोर्डिङमा डिपोजिट पनि गर्न सक्यौँ। अब सामान पनि घरभरि भयो, घर पनि राम्रो भयो। सामान यी हेर्नुहोस्, सुरुमा लोबेडहरू राख्दै हुनुहुन्छ यहाँनिर। सामान पनि दिएको छ है। र हेर्नुहोस्, अब यहाँ फ्रिज पनि जाँदैछ। यो फ्रिजलाई पनि पहिला राख्नु होला हौ कि टेबल राख्नुहुन्छ? टेबल राख्नुहुन्छ कि फ्रिज? सोफा। ल यो समाउँ त। यहाँ साथीहरूलाई पनि लोड गर्न सघाउनु लाउनु पर्थ्यो यार।
लुक्का हुन्छ यो।
अँ हुन्छ, हल्का कति गरौँ हुन्छ।
सानो मान्छेले बोकेर।
अन्त यसरी नै हो, लानु लानु लानु, ल सघाउनु पर्छ ल। सर हामी तपाईँ र म चाहिँ यो लैजाउँ हो ल है। ल ए ड्याङ्की ड्याङ लोड भइरहेछ। ल यो आयो, यो कसरी हुन्छ यो? यसलाई चाहिँ फ्रिज हाल्नुपर्छ, फ्रिज चाहिँ हाल्नुपर्छ अरे। ल एकछिन ल, म सघाउ, यो बोक्नु त तिमी। ल यहाँ हामी एकछिन है ल। ल त ल ल ल आयो।
यो चाहिँ अलिक नफुट्ने हिसाबले राख्नुपर्छ है यो।
ल
ल
ल जताततै मिलाउनु न।
यसरी नै हो।
सामान त धेरै छ है, सामान धेरै छ। टन्नै छ यो
वरि ल ल, यो सोफा, यो के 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 हो है, पुरै यो घरै यो गाडी नै भरिएछ।
भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ म बिदा हुनेछु, अर्को भिडियोमा भेटौँला। Bye bye.